पारी चाहिँ टक्क गुल्मीको डाँडो
टक्क यहाँनिर सिन बनाएर त्यहाँबाट फोटो खिच्नुपर्छ।
देखिएको। यो तलको फाँट चाहिँ के फाँट हुन्छ? यो ब्यादीको फाँट?
बिहादीको ठाउँ त्यही हो।
ए, ब्यादीको फाँट हुन्छ त्यसलाई। हो, ट्र्याक्टर यहाँ त देखिँदैन देखिँदैन क्या यता। शीतल गुफा घुमेर आएर यो टोली अब यहाँ विश्राम मार्दैछ, खुट्टा धुँदै। हामी चाहिँ यो शीतल गुफा ए वनमन्त्री विकास लम्सालले उद्घाटन गर्नुभएको रहेछ। टक्क ल, अँध्यारो अँध्यारो अँध्यारो।
घन्टी बजाउन पनि पाइदिनु नपाइ
ओइ कता हो?
डराउनु हो।
सातो गर्नु मेरो बाघ आयो कि भनेर। यहाँ गुफामा टन्न यस्तो छ गुफा चाहिँ भव्य। हामी कहाँ गएको अस्ति नै? ऊ त्यहाँबाट छिरियो होइन। यो यतापट्टि चाहिँ धेरै ठाउँ छैन क्या, यति हो यता।
यता धेरै छैन।
तर कस्तो बाहिरबाट बत्ती नदेखिने भने चाहिँ उज्यालै जस्तो देखिने रहेछ नि त, उताबाट आएको जस्तो। हामी चाहिँ अघिल्लो पटकमा त हिँड्दै हिँड्दै यताबाट गयो जस्तो लाग्थ्यो। यहाँ फेरि मूर्ति बनाएछन्।
माथि जान नपाउने होला।
यहाँ यस्तो माथि ढुङ्गा सिलिङ। अब ल हामी चाहिँ चढ्न थालियो अब गुफामा। या ओ नचिप्लौँ भन्ने मात्रै हो कुरो नि। ए ओहो, यहाँ चाहिँ खतरा आकृतिहरू देख्न सकिन्छ है। आहा, यो क्याल्सियम टक्क कहाँ? ए यति हो यहाँ
यताबाट माथि यताबाट फेरि तल जानु यताबाट घुम्नु।
हो, सकिन्छ
पहिला चाहिँ अझ सकेको माथि जानु।
भयो। यहाँ माथि त नजाउँ यार। यसो तिमी हटाउँदै यो ऊ राख्नु पर्यो, थम्बनेल राख्न मिल्ने जस्तो रहेछ कि। यो हाम्रो यहाँ चाहिँ खतरा आर्टहरू। ल ल चढ्न खोज्दै हुनुहुन्छ, चिप्लो छ। मोबाइल सानीलाई दिएर अब भने अब धेरै माथि नभए फेरि झर्न गाह्रो होला। अरे भनेर हामी त्यो बेला चढ्न खोजेको सकिएन होइन। टक्क हिँड्दै ऊ त्यो पारी पर्वत देखिने क्या यहाँबाट बाट हामी यता बागलुङ लाग्यौँ। ए पारिदेखिको पर्वत यो पहरो फोरेर पारी बागलुङको जैदी गाविसबाट, ए जैदी होइन पारी छिस्तीबाट यता जैदीतिर बन्न लागेको पुल। पहिला बेली ब्रिज रहेछ क्या, यहाँ निकालेर राखेका छन्। कहाँ यो थाहा छैन, हिँडिरहेछ। बिहानदेखि हिँडेको हो। कति भयो? 6 बजे हिँडेको, अहिले 11 बज्न लागिसकेछ। ओ कहाँ पुग्ने थाहा छैन। यो चाहिँ मही पार्ने मोटर बाटो पाखो फोरेर त्यहाँ कुना निस्केर टक्कन टक्कन अलिअलि अलिअलि उकालो उकालो चढ्दै गएर ए त्यो लाउरेनी बजाइ कहाँ जाने बाटो चाहिँ ऊ त्यो खोला माथिबाट यो बाटो रहेछ। बाइकमा गइयो, हिँडेर फर्कियो। ए यहाँ के के गरा जति यो बाटोले भत्कायो अरे। लाउरेनी बजाइ कहाँ जाने बाटो त्यहाँ बोर्डबाट उक्लेर यो खोल्सै खोल्सो माथि तरेर रहेछ। यो बाटो टक्क माथि गएर यो चाहिँ कुइदाङको फाँट, उहाँ चाहिँ मस्त कुदी कुदी आउनुभयो होइन। टक्क अब हामी यो पुलको ऊ त पल्लो छेउमा पुल छ, त्यहाँ पारी निस्किन्छ, त्यो माटो बगा बगा जस्तो देखियो ठाउँमा त्यहाँ पुग्ने रहेछ नि यो। अनि त्यसपछि आनन्दले यो कुर्गा डाँडो। कुइदाङको फाँट त सानै फाँट रहेछ। अनि कस्तो लागिरह हिँड्दा? टक्क लगाएर ल हाम्रो सुरु भयो। अब यस्तै टक्क खाँदै आनन्द त्यहाँ पारी त्यही हो कुर्गा गाउँ। ए यही पुलको तलतिर एउटा पुल छ उता पारी जाने, यो बाँस घारी पल्टेर अब हामी एकछिन बसेर यसो चिसो र चाउचाउ खाएर अनि तर्न थाल्ने है त। ल हेलो गाइज, हामी चाहिँ लगभग आधा घन्टा जतिको बसाइपछि अब हामी पुलतर्फ लाग्दैछौँ। पुरै सरप्राइज भ्यू हुँदैछ पुलको होइन, अझसम्म देखिरहेको सकेको छैन हामीले नि। ओ ल देखियो ल, टक्क यो पुल तरेर हामी चाहिँ पारी कुर्गा पुगिन्छ। उहाँ झर्न गाह्रो भएर हैँसे जोड लगाएकै हैँसे एउटा खुट्टा सट्ट तल झार न सानो। यस्तै हो पुल। ए घामले चक्लेट पग्लिन थालिसकेछ। किन छोड्दैन अहिले? टक्क हामी यो खाँदै किन छोड्दैन अहिले? आउनु न। गाइज हामी चाहिँ यो पुलको त शिलान्यासै भएर चाहिँ कति हाइट के के भन्ने नै थाहा भएन, तर हामी यो यहाँ चाहिँ अब कुइदाङको फाँटबाट कुर्गाको के भन्ने ठाउँ थाहा छैन, अब गइँदैछ तल कालीगण्डकी होइन। टक्क यो हल्ला हल्ला आवाज चाहिँ कालीगण्डकी हो है गाइज। या सही सही तरेपछि बौरा फाँट भन्ने यतै हो जस्तो लाग्छ। बौरा फाँट त्यही हो जस्तो लाग्यो के अरे, हो कि होइन थाहा छैन। त्यहाँ पनि मोटर बाटो पुरा जस्तो रहेछ, ट्र्याक्टर स्याक्टर लाने घाट त्यही हो ती। ऊ त्यहाँ मान्छे जमाउनु आँटे त हो। ओके भनेपछि बौरा फाँट पक्कै त्यही हो। हो त्यो बौरा फाँट। यहाँनिर चाहिँ फलेवासबाट यो पारीतिर बागलुङतिर जोड्ने पुल, अनि त्यो फलेवास त्यही कुनाबाट यतापट्टि चाहिँ फेरि कुर्गा जोड्ने पुल पनि छ है गाइस। तर हामी चाहिँ अहिले यो पारी कुर्गा होइन, यता यो कुइदाङ है गाइस। ऊ त्यो पर छर फोडेर बाटो है।
भेरी भेरी हल्लिङ हल्लिङ। ओहो गाइस, तुई तुई हिँडेको है। ल गाइस, अहिले एकछिनमा टु बी कन्टिन्यू पारी पुगेपछि। Hello guys, she is our डर छेरुवा। पुलमा हिँड्न डर लाएर उहाँ टुइँ भाग्दै पहिला आउनुभयो मलाई नकुरिकन। She is our डर छेरुवा ट्राभलर। खुचिङ खुचिङ। हामी चाहिँ तर्नै 5 मिनट आयो जस्तो लाग्यो यार। के छ गाइस, डर छेरुवा? पुलमा हिँड्ने रे यस्तो डराइ डराइ।
अनि डर लाग्यो, हल्लियो नि त अनि पुल।
ए, पुल हल्लियो, झलिङ्गे पुल हल्लियो गाइस।
पुल हल्लियो अनि त।
यहाँबाट त्यो पारि कोइदाङको फाँटमा जाने पुल त्यही हो। यो चाहिँ हामी कुर्का साइडतिर आइसक्यौँ है। अब उहाँले विचित्रै गर्नुभयो। ओ उहाँबाट ए त्यति बाटो त्यहाँ हिँडे भए फलेवासको ठेगाना जाने पुल त्यहाँ रहेछ। त्यहाँ भनेको गाइज ओ पल्ला छेउमा त्यही देखिएको धर्सो धर्सो है। ओके गाइज, सी you. हेर्नु आयो चिर्दी खोला आयो। यो चाहिँ चिर्दी खोला हो। हाम्रो घर चाहिँ म ठ्याक्क हेरेर चिनिदिन्छु के जस्तो लागिरहेछ। चिनिदिन्छु कि चिन्दिनँ भन्ने कुरो चाहिँ अब गएपछि थाहा हुन्छ। ऊ त्यहाँ माथि माथि जस्तो लागिरहेछ। यस्तो राम्रो ठाउँ रहेछ। ऊ त्यहाँ पसलहरू छन्। अनि त्यसपछि यो होइन, ऊ त्यहाँ जस्तो लाग्छ। ट्याक्क ट्याक्क। यहाँ त्यो गाउँ त थिएन यार।